सायद यो तपाईँहरू चारैजनाको यो पहिलो अन्तर्वार्ता नै होला यसरी।
हजुर,
एकदम।
यसरी
यहाँ सबभन्दा सिनियर चाहिँ को छ? शोभा दिदी?
मै हुला जेठी पाठी ना बढी रोटा खाएकी,
अलिकति आफूमा यो गायिका बनिरहँदाखेरि ईर्ष्या हुन्छ नि अलिकति, यो गीत सङ्गीतको पाटोमा योभन्दा अगाडि म आउँछु या म आउनुपर्छ भन्ने खालको फिल हुन्छ कि हुँदैन? यो अलिकति पर्सनली।
त्यस्तो त फिलै हुँदैन।
आजको यो माहौल निकै रमाइलो हुनेछ।
क्या गर्ने क्या गर्ने क्या गर्ने क्या गर्ने कसो गर्ने कसो गर्ने, कैलो हो बिहा गर्ने कैलो हो बिहा गर्ने, बैस तम्रो ढल्की गयो।
ए चामलको फाँचो चामलको फाँचो सिरौलाको कुटिरो।
ए चामलको फाँचो चामलको फाँचो सिरौलाको कुटिरो।
ए तमलाई क्याको खाँचो तमलाई क्याको खाँचो माइतै बस्नु पोइल झौकी।
ए बिल्लो पल्क्या पछि बिल्लो पल्क्या पछि दुधको तर चाटी खान्छ। हे जो बन्डल पछि जो बन्डल पछि छाड्या र छुड्याका पाइन्छन्।
तमी पन जान्या तमी पन जान्या सुन कहिल्यै पुरानो हुन्न।
काउडी बुढी मान्या काउडी बुढी मान्या पाठी पगार हिँड्दा दुई भाइ लुक्या।
भर्खर सलिली कन्या।
ए गाला छन् सुक्याका गाला छन् सुक्याका जतकाल हार्याका जसा।
भित्रैबाट खुसी हुन्छ है म चाहिँ।
भगवान कसम भन त।
हुन्छ हाम्रो समग्र चाहिँ सुदुरपश्चिम समाज छ कि 9वटा जिल्लाभित्रको एउटा सुदुरपश्चिम समाज छ जसले हामीलाई पनि एकदम प्राउड फिल हुन्छ कि
समाज हामी कलाकारहरूलाई स्थान दिने पनि सुदुरपश्चिम समाज नै हो होइन।
एकदम एकदम। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज के छ नेपालको स्टुडियोमा सुदुरपश्चिमका चारजना गायिकालाई उपस्थित गराएको छु। आज निकै रमाइलो हुनेछ, निकै देउडा खेल्नेछौँ, उहाँका गीत सङ्गीतका कुराकानी गर्नेछौँ। आज चारजना सुदुरपश्चिमका गायिकाहरू कतिको रमाइलो छन् त, कतिको सहकार्य गर्छन्, कतिको मिल्छन् भनेर आज के छ नेपालमा देखाउनेछौँ सम्पूर्ण दर्शकहरूका लागि। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका देउडा गायिका गौरी भट्ट, त्यसै गरी देउडा गायिका रेखा जोशी, त्यसै गरी देउडा गायिका निरुता खत्री, त्यसै गरी देउडा गायिका शोभा थापा। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ बहिनी।
कति रमाइलो कि आज है चारजना गायिकाहरू यसरी देखिरहँदाखेरि निकै खुसी लागिरहेछ मलाई चाहिँ।
हामीलाई पनि झिक्कै खुसी लागेको छ, चारै जनी बहिनी अनि तमी भन पाँचै दिदी बहिनी भ्याउँदै क्या, एकदम रमाइलो भयो आज।
तमिकन कस्तो लागेको छ रेखा?
मुखी पनि राम्रै लाग्यो भनौँ। अब आज अब जे भए पनि हामी आफ्ना सर्कलका होइन, आफ्ना आफ्ना साथी देउडा गाउने सबै गायिकाहरू एकै ठाउँमा बसेर अल्लेबाटी कसा कुरा हुने हुन्, कसा गीत गाउने हुन् है, त्यही अब खुसी छौँ, जे होस् रमाइलो छ।
अब चारजनालाई आज होइन एउटा हामी चारजना नै गायिका उपस्थित भएर कुराकानी गरौँ भनेर एउटा जुन सल्लाह अनुसार नै हामी आज यसरी कुराकानी पनि गरिरहेका छौँ। सायद यो तपाईँहरू चारैजनाको यो पहिलो अन्तर्वार्ता नै होला यसरी।
हजुर, अन्तर्वार्ता
एकदमै
जम्का भेटमा पहिलो नै हो, चारैजना संयुक्त रूपमा चाहिँ पहिलो होला
पहिल्यै हो, योभन्दा अगाडि।
यो पहिलो भन्दा पनि हामी सुदुरपश्चिमका गायक गायिकाहरूको इन्टरभ्यू नै यसरी ग्रुपमा पहिलोचोटि होला जस्तो लाग्यो मलाई।
साँच्ची नै। हो, साँच्ची नै एकदमै
खुसी हुनुहुन्छ कि यहाँ आनन्द भएको छ?
एकदम ह्याप्पी।
एकदमै एकदमै खुसी, एकदमै खुसी।
पक्कै पनि पछिल्लो समयमा तपाईँहरू चारैजना निकै व्यस्त अनि निकै लोकप्रिय बनि पनि सक्नुभएको छ, धेरै गीतहरू गाउनुभएको छ, धेरै देश विदेश पनि घुमिसक्नु भएको छ। आज यसरी चुपचाप लाग्ने भन्दा नि आजको यो माहौल निकै रमाइलो हुनेछ, मलाई चाहिँ त्यस्तो लागिरहेछ। गौरीजी के छ हालखबर?
एकदम ठिक छ।
के छ गीत सङ्गीतको कुराकानी अलिकति के भइराखेको छ दर्शकहरूका लागि?
गीत सङ्गीत अब त्यही रेकर्डिङहरू भइरहेछ होइन, आउने क्रममा पनि धेरै गीतहरू छन्, आइरहेछन्।
भर्खरै बजारमा के आएको छ दर्शक?
मेरो चाहिँ भर्खरै एकजना दाई हुनुहुन्छ रामचन्द्र तिरुवा दाई, उहाँसँग गाएको देउडा गीत आएको छ पछिल्लो समयमा।
अब सुरुवातीमै छौँ, गाइदिनुहोस् न सोही गीत।
हुन्छ, थोरै गाउँछु। उहाँले आफैले लय शब्द गर्नुभएको थियो।
ओके।
हे यो मन मुटु दुखाइ सुवा बाई गई झल्का लाई गई, हे मेरा सम्पु सुकाई कै काटा टुटल्किँदी छै, यो गीत चाहिँ मेरो पछिल्लो समयमा आएको गीत।
अब रेखाजीलाई पनि के छ दर्शकहरूका लागि? निकै टिकटकमा भाइरल भएको एउटा गीत छ है।
अहिले चाहिँ यो पछिल्लो समयमा टिकटकमा धेरै साथीहरूले चाहिँ टिकटक हे मायाका मुहाना रहेछौ सुदुरपश्चिम घर, मायाका मुहाना रहेछौ सुदुरपश्चिम घर, चिन्जान होइजाली बाज नमै ओडा सर, नचिनेका मान्छेसँग क्या कुरा खोलो हो, तु जसा बैगुनीसित कसरी बोल्नु हो, तु जसा बैगुनीसित कसरी बोल्नु हो।
निकै राम्रो छ, पछिल्लो समयमा बजारमा आएको, त्यसै गरी धेरै दर्शकहरूले छोटो समयमा रुचाइदिनु पनि भएको छ। निरुताजी, के छ दर्शकहरूका लागि?
एकदम ठिक छ। अब दर्शकहरूका लागि न्यू गीत त अब आउनु त धेरै गीतहरू आएको छन् पछिल्लो
जिन्सको प्यान्ट लाउँदै
त्यही त,
यिनका छन्
समयमा।
अब दुईटा
साँच्ची नै आज माहौल पनि त्यस्तै भएको छ कि कसरी खै होइन,
अब देउडा गायिका भनेर हामीले जस्तै सुदूरपश्चिमको भनेको छौँ होइन, अब म इन्टरभ्यू लिनेसँग त अब के कुरा गर्नु होइन, मैले त जस्तो पनि लाउन पर्छ।
एकदम एकदम यो नभन्दै जिन्स प्यान्ट परेको छ कि आज
दुईटा गायिकाहरू एकदमै
दुईजनी कुर्ता सुरुवालमी छु, दुईजनी कुर्ता सुरुवालमी छु।
मेरो यो सेटमा चाहिँ।
अब यी त बैकिनी भइगई साडीमा आएकी छन्, अनि यिनले चाहिँ गीत पनि जिन्स प्यान्ट लाउँदी भन्ने गएकी है। अझ उम्बै कपडा पनि आज इन्टरभ्यूमा पनि त्यसै लगाए आएकी क्या, त्यही गीत गाइदियो।
त्यहीबाटै सुरु गर्नु पर्यो।
त्यो मिलाएरै लगाएर आएको हो कि के हो यो चाहिँ?
होइन, मिलाएर होइन, यो संजोग पऱ्यो कि यो सबैजना।
संजोग भन्दा पनि ऊ कहिले अरू लुगा लाउने न क्या, जिन्स सधैँ जिन्स प्यान्ट लाउनेको देखिजान्छ।
होइन होइन, म सुदूरपश्चिमको मान्छे हो, जहिले म सुदूरपश्चिमका टिपिकल देउडा गीत गाउँछु र टिपिकल ड्रेस लगाउँछु।
ल सुरु हरिहाल है, जिन्स प्यान्ट लाउनु। ल
आज मात्रै इन्टरभ्यूमा दिदीहरूको बिचमा क्या
आज यही हो क्या, यो छड्के जाँच पऱ्यो क्या आज, छड्के जाँचमा चाहिँ पक्रिन्
ल गाइहाल गाइहाल गाइहाल।
सरकारी
यही ड्रेस अनुसारको गीत गाउँ है।
गीत गाउन्। ल
जिन्स प्यान्ट लाउँदै, जिन्स प्यान्ट लाउँदै, गुन्यु चोली लाउन छाडी,
जिन्स प्यान्ट
लाउँदै, जिन्स प्यान्ट लाउँदै, गुन्यु चोली लाउन छाडी, गीत गाउँदै, ऱ्याप गीत गाउँदै, देउडा गीत गाउन छाडी,
ऱ्याप बब गीत
ऱ्याप
ऱ्याप गीत गाउँदै, ऱ्याप गीत गाउँदै, देउडा गीत भुल्ली गई तैँले।
गाउँदै ल निकै रमाइलो।
यो गीत चाहिँ पछिल्लो समयमा आएको थियो।
पक्कै पनि निकै रमाइलो। अब आज दिदी हुनुहुन्छ हामीभन्दा सबैभन्दा अग्रज भनौँ, अलिकति एजले भनौँ, गीत सङ्गीतको पाटोमा भनौँ, हामीभन्दा अलिकति सिनियर दिदी पनि हुनुहुन्छ। आज हेर्दाखेरि पनि सिनियर दिदी जस्तै लागिरहेको छ, एकदम सजिएर आउनु भएको छ झल्लीमल्ली। के छ दिदी, तपाईँका त प्रत्येक गीतहरू बजारमा आइरहेका छन् दिनदिनै दिनदिनै, दर्शकहरूको लागि पछिल्लो समयमा के गीत छ अलिकति गाइदिनु पर्यो।
धन्यवाद छ अनिता बहिनी। अब सबभन्दा त अब यो माहौल मिलाइदिया क्या। अब म यो के छ नेपाल हेरिकन बसेका सबै दर्शक श्रोता कि सबैजना कि जदौ भन्न चाहँदो, ढोक दिया पनि भन्न चाहँदो। फेरि पनि अब यस्तो माहौल कहाँबाट कहाँबाट
काहीँ उठिकन ढोक्दियोले नदेऊ।
संजोगले मिलाइदिया तमीका लागि पनि धन्यवाद छ त्यसका लागि। अब म त 2061 सालदेखि आएकी थिएँ क्या यही क्षेत्रमै। अब ठिक खुसी पनि लाग्यो अहिले बहिनीहरू, अब थुप्रै बहिनीहरू आएकी छन् क्या। अब मेरो गीत फेरि अब गाउनु पर्ने होला क्या।
थोरै गाउनु न, थोरै।
अब नानु गाउँदो बिहान त मेरा पनि अब अहिलेका क्रममा त गीत आउने रिलिज हुने क्रम त झिक्क मस्तै छ है।
हुन्छ हुन्छ, मस्तै छ।
त्यही पनि म अब आफ्नो गीत अब देउडाको इतिहासमा राति मात्रै सुटिङ हरे हुनाले जहाँ पनि अब त्यही गीत गाउँदछु त क्या। त्यही भुक्तलीका राम उसरी त देउडा गीत त राति हो सुटिङ गर्ने हजुर दर्शक हजुर होइन सबै बहिनी।
हो, एकदम एकदम भुक्तोलके राम। एकदम
तर अब राति अब सम्भव पनि नै देखा, लाइट हाइट चाहिँदा अलिक खर्चिलो बढी हुँदो। मेरा पनि झिक्कै मस्तै खर्च हरिया, कम्तीमा 1 देखि 1.5 लाखसम्म खर्च हरिया त्यही गीतमा एक टुक्का हुनाउँदा।
थाहा छ। हुन हुने
सबै हात दिया रेखा बहिनी, तमी पनि गौरी निरुता सबै। ल
हुँदो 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 ल।
हुने हुने।
हुँदा
चर्के घामै घाम बासाको बेलपाडो लाग्यो, चर्के घामै घाम,
चर्के घामै घाम बासाको बेलपाडो लाग्यो, चर्के घामै घाम।
भुक्तोलीका राम हँसुवा रामेर नभई जाउँ, भुक्तोलीका राम,
भुक्तलीका राम हटसुवा रामेर नभई जाउँ, भुक्तलीका राम,
भुक्तोलीका राम
हटसुवा रामेर नभई जाउँ, भुक्तलीका राम।
साह्रै मजाको गीत थियो होइन।
साह्रै राम्रो यो गीत मकन पनि मन पर्छ।
कस्तो राम्रो के है। यसो हेर्दाखेरि के हाम्रो सुदूरपश्चिमको कल्चर भनौँ होइन, सुदूरपश्चिमका गीतहरू आफैमा पनि कति मिठा छन् कि होइन।
हजुर हजुर,
हामी आफै त यति धेरै इन्जोय गर्छौँ, अझ दर्शकहरू त कति इन्जोय गर्नुहुन्छ होला।
हजुर
त्यस्तै लाग्छ। अब रमाइलो त हुन्छ नै, किनकि अब यो ओह्रो दोहोरो होइन,
सबैजना मजाले हात जोडेर एक त खेल खेलिन्छ होइन, त्यहाँ मान्छेको सम्बन्ध पनि नजिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम खेल खेल खेल्न पनि पाइयो, नयाँ नयाँ शब्दहरू, यो कसले उताबाट के शब्द भन्यो भने यताबाट अर्को के आउँछ प्रत्युत्तर, यो हो नि त।
फर्काउँदाखेरि आज हामी त्यो पनि खेल्नेछौँ।
हुन्छ।
अब यसो अलिकति कुराकानी गरौँ, त्यसपछि हामी त्यो एउटा खेल्छौँ। जस्तो अब चारैजना गायिका हुनुहुन्छ, अब कोही वर्ष अनुसारको सिनियर हुनुहुन्छ होला, कोही सँगसँगै समकालीन पनि हुनुहुन्छ होला।
हजुर।
यहाँ सबभन्दा सिनियर चाहिँ को छ शोभा दिदी?
मै हुँला जेठी पाठी ना बढी रोटा खाएकी बढी उमेरकी अलिक साङ्गीतिक क्षेत्रमा पनि
बढी लुगा फटाए कि
मोटीघाटी
मोटी घाँटी पहिल्यै गीत गाउन लागेकी मै हुँला होइन रेखा बहिनी?
हो।
त्यसपछि को होला? गौरी, निरुता, रेखा।
हामी दुई त सँगसँगै हो।
हामी दुई सँगै हो,
वैशाखको महिना उसको पहिलो गीत रेकर्डिङ भयो, त्यही वर्षको फागुन चाहिँ मेरो
कति सालको वैशाख?
71 साल।
71 साल।
71 सालको। अनि निरुता चाहिँ
हजुर।
मेरो चाहिँ 73 साल।
ऊ हामीभन्दा जुनियर।
73, 71 जुनियर भनेपछि फर्स्ट सेकेन्ड तपाईँहरू दुवैजना हुनुभयो, थर्ड हुनुभयो। अब पपुलारिटीको हिसाबमा त सबैजना उत्तिकै हुनुहुन्छ होइन, देश विदेश गइरहनु भएको छ, यहाँ पनि सधैँ गीतहरू पाइरहनु भएको छ। अब अलिकति हुन्छ नि सुदूरपश्चिमको एउटा हामी समग्र गायिकाको एकातिर त छँदैछ, अलिकति आफूमा यो गायिका बनिरहँदाखेरि ईर्ष्या हुन्छ नि, अलिकति यो गीत सङ्गीतको पाटोमा योभन्दा अगाडि म आउँछु या म आउनुपर्छ भन्ने खालको फिल हुन्छ कि हुँदैन? अलिकति पर्सनली।
त्यस्तो त फिलै हुँदैन होइन। जस्तो अब रेखा बहिनीको आफ्नै प्याटर्न छ होइन, अनि निरुता बहिनी अब भर्खर 2-3 वर्ष भयो उसको आफ्नै प्याटर्न छ, उसका आफ्नै दर्शक छन्, आफ्नै श्रोता छन्।
हजुर, पक्कै पनि फ्यानहरू छन् हो,
गौरी बहिनी आफ्नै आफ्नै फ्यान छन् छुट्टै प्रकारका, अब मेरा छुट्टै किसिमका पुराना चिराना बुढापाकादेखि होइन छुट्टै फ्यान छन्। त्यसरी तुलना गरेर त्यसरी ईर्ष्या गरेर हामीले हुँदा पनि हुँदैन होइन, हामीले गर्नु पनि हुँदैन, हो कि होइन बहिनीहरू?
त्यस्तो केही छैन मनमा है।
त्यस्तो केही छैन, हामी एकदमै सधैँभरि मिल्ने।
एकदमै एकदम छैन छैन। होइन, मलाई कस्तो लाग्छ कि यो विषयमा चाहिँ होइन, कहिले पनि कि हामी सुदूरपश्चिमका मान्छे उसै पनि पछाडि पडिया जस्तो लाग्छ क्या मलाई, किनकि अब कोही मान्छेले अगाडि बढ्यो भने अभियसली सबैलाई खुसी लाग्छ होला, मलाई पनि त्यही हो, खुसी लाग्छ एकदम,
हो हो हो, खुसी लाग्छ, मनबाटै खुसी लाग्छ।
भित्रैबाट खुसी हुन्छ है म चाहिँ।
भगवान कसम भन त।
ल कसम खाएर भन्नु त।
आमा नकसम
पोल खोल्यो,
नो डाउट नो डाउट, यो क्लियरली हो।
पोल खोल्यो। तर मैले चाहिँ अब खास गरी भन्ने हो भने मैले कहिले कसैको रिस पनि मानेन है, कसैको देखासिकी पनि गरेन, किनकि म योभन्दा अगाडि बढ्न सकूँ, किनकि कसैले त्यो सोच्नु हुँदैन कि योभन्दा अगाडि होइन, आफू जे छु त्यो ठिक छ होइन, आफ्नो क्षेत्रमा राम्रो गर्न सकूँ।
हुँदैन। हो एकदम
सबैले मलाई राम्रो भनेपछि मलाई ऊभन्दा राम्रो किन हुनु पर्यो, आफै आफू आफ्नो लेभल आफै बनाउने नि।
डेफिनेटली एकदम
त्यही भएर चाहिँ यो रिसले चाहिँ मान्छे आफै सकिन्छ होइन, रिस गर्यो कि भोलिका दिनमा त्यो मान्छे सकियो भन्ने जान्नु पर्यो।
हो।
त्यही भएर यो रिस राग गर्ने कुरै छैन, हामी एकदमै हाम्रो आफ्नै किसिमको छुट्टै रमाइलो छ होइन।
अनि फेरि अब हाम्रो केही कार्यक्रम भए पनि हामी सबैलाई खबर गर्छौँ होइन।
हो,
अब काहीँ जाँदा आउँदा रेखा, गौरी, निरुता, कल्पना बहिनी होइन, हामी जति पनि
हाम्रो त सुदूरपश्चिमको त छुट्टै कमिटी छ क्या,
हाम्रो टिम नै छ भनौँ होइन, एउटा कमिटी
पुष्पा भयो अनि दिपा रोकाया पुष्पा, अनि हाम्रा जति पनि अब तपाईँ भयो होइन, सङ्गीता शाहदेखि लिएर सबै सुदूरपश्चिमका हामी जति पनि छौँ, हामी केही गर्दाखेरि हामी सल्लाह नै गरेर हामीले
छुट्टै, हामी जहाँ पनि मिलिरहेको हुन्छौँ।
हजुरको त्यो
गरेका हुन्छौँ।
एकदम अरूलाई हामीले सम्झ्या पनि छौँ है यति बेला होइन।
पहाड घर चाहिँ कता अरे दिदी?
मेरो त पहाड बाजुरा,
बाजुरा। निरुताको अछाम, आफ्नो पनि बाजुरा,
मेरो चाहिँ यहाँ छ।
मेरो नि बाजुरा
गौरीको
मेरो त डोटी पनि हो, डडेलधुरा पनि।
डोटी हुँदै
डबल पऱ्यो म चाहिँ।
डबलमा डबल हुनुभयो।
डडेलधुरामा हो।
डडेलधुरा हुँदै डोटीमा हो न त,
ए त्यो गीत चाहिँ उल्टो पर्यो कि डडेल,
डोटी हुँदै डडेलधुरामा
डडेलधुरामा हो उहाँको चाहिँ।
त्यस्तै हो।
होइन डडेलधुरा हुँदै डोटीमा।
अब जस्तो
ए उताबाट।
यस्तो पनि छ, जस्तो सुदूरपश्चिममा एउटा सबभन्दा विशेषता अनि खुसी हुनुपर्ने हाम्रो एउटा के छ भन्दा मान्छेहरूको देश विदेशदेखि सबैतिरका एउटा समाज स्थापना हुन्छ कि, जस्तो अब के अरे पूर्वको एउटा एक किसिमको समाज हुन्छ, बर्दिया भनौँ बाँके समाज भन्छ, एकातिर विराटनगर समाज भन्छ, गलकोट समाज भन्छ। हाम्रो समग्र चाहिँ सुदूरपश्चिम समाज छ कि 9वटा जिल्लाभित्रको एउटा सुदूरपश्चिम समाज छ, जसले हामीलाई पनि एकदम प्राउड फिल हुन्छ कि हामी जिल्ला अनुसार भन्दा पनि समग्र सुदूरपश्चिम
समाज।
एकदम
समाजले गर्दाखेरि यो हाम्रो एकदम खुसीको कुरा पनि हो। धेरै दर्शकहरूले पनि हेर्नु भएको छ, हामीलाई पनि एकदम प्राउड फिल हुन्छ जो सबैजना मिलेर 9 जिल्लाका सम्पूर्ण व्यक्तिहरू मिलेर चाहिँ सुदूरपश्चिमलाई स्थापना गर्नुभएको छ।
हजुर
अब सिरियस भन्दा पनि अब अलिकति रमाइलो कुराकानी गरौँ।
त्यही त अब सुदूरपश्चिम समाज भनेर जोडिहाल्नुभयो होइन। हामी कलाकारहरूलाई स्थान दिने पनि सुदूरपश्चिम समाज नै
ए हो नि, हो नि।
एकदम एकदम।
हो होइन। किनकि अब पालै पालो कहिले रेखा बहिनी बोलाउनु भएको छ उहाँहरूले, कहिले गौरी भट्ट, कहिले म, कहिले निरुता, कहिले अरू दिदी बहिनी अग्रज कलाकारहरूलाई पनि स्थान दिइरहनु भएको छ, खुसी लाग्छ होइन। उहाँहरूलाई पनि सम्झिन्छौँ। धेरै धेरै धन्यवाद हामी सबैका तिरबाट।
सबैजनाले सम्झिया छौँ जति पनि सुन्नु भएको छ,
यो ग्रुपभन्दा बाहिर हुने जुन सुदूरपश्चिमका दिदीहरू हुनुहुन्छ, दिदीबहिनीहरू, तपाईँहरूलाई पनि एकदम मिस गरेका छौँ। जाँदा दिदी
दिदीबहिनी मात्र होइन सब दाइ भाइलाई पनि सम्झिया छु है।
दाइ भाइलाई विशेष अहिले नभनौँ कि
नाइ
यहाँ कुनै हुनुहुन्न, सबैजनालाई समग्र एकदम एकदम एकदम।
सबै समग्र अघि दिदीले भन्नुभयो मेरा फ्यान बुढादेखि बच्चासम्म सबैजना छन् भने जस्तो। अब आज अघि पनि भने चारैजना गायिका आज हामी उपस्थित भइरहँदाखेरि एउटा प्राउड मोमेन्ट र एकदम खुसीको एउटा हामीहरू त्यो क्षणमा पनि छौँ। अब हामी लाइभ देउडा दोहोरी खेल्छौँ आज। यता हामी तिनवटा चाहिँ एक पार्टी, तपाईँहरू दुईजना जेन्ट्स प्यान्ट र साडीवाले एक पार्टी होइन। अब हामी चाहिँ एउटा देउडा दोहोरी खेल्छौँ।
ल
अब देउडा चाहिँ दिदीको हाम्रो एउटा एकदमै मनपर्ने गीत छ दिदीको, कम्पनीका माला भन्ने, त्यही गीतमा खेलौँ, दिदीबाटै सुरु गर्नुपर्छ।
उताबाट सुरु गरौँ मैबाट। ल
क्या गर्ने क्या गर्ने क्या गर्ने क्या गर्ने कसो गर्ने कसो गर्ने।
ए क्या गर्ने क्या गर्ने क्या गर्ने क्या गर्ने कसो गर्ने कसो गर्ने।
कैलो हो बिहा गर्ने बैस तम्रो ढल्कन लाग्यो।
ए कैलो हो बिहा गर्ने कैलो हो बिहा गर्ने बैस तम्रो ढल्की गयो।
ए कैला हौ बिहा गर्ने कैला हौ बिहा गर्ने बैस तम्रो ढल्की गयो।
हे कैलो हो बिहा गर्ने कैलो हो बिहा गर्ने बैस तम्रो ढल्की गयो।
चामलको खाँचो सिरौलाको।
ए चामलको फाँचो चामलको फाँचो सिरौलाको कुटिरो।
ए चामलको फाँचो चामलको फाँचो सिरौलाको कुटिरो।
ए चामलको फाँचो चामलको फाँचो सिरौलाको कुटिरो।
हे चामलको फाँचो चामलको फाँचो सिरौलाको कुटिरो।
ए तमलाई क्याको खाँचो तमलाई क्याको खाँचो माइतै बसु पोइल झाउकी।
हे तमलाई क्याको खाँचो तमलाई क्याको खाँचो माइतै बसु पोइल झाउकी।
ए तमलाई क्याको खाँचो तमलाई क्याको खाँचो पोइल झाउकी माइतै बसु।
हे तमलाई क्याको खाँचो तमलाई क्याको खाँचो माइत जाउँ कि पोइलै बसु। त्यसै खुडी झन्ना त्यसै खुडी झन्ना बाज गुराउँसका दौरा।
त्यसै खुडी झन्ना त्यसै खुडी झन्ना बाज गुराउँसका दौरा।
हे त्यसै खुडी झन्ना त्यसै खुडी झन्ना बाज गुराउँसका दौरा।
त्यसै खुडी झन्ना त्यसै खुडी झन्ना बाज गुराउँसका दौरा।
बैस बुढी झन्ना गाला तम्रा चाउरी भई पडे।
हे बैस बुढी जान्ना बैस बुढी जान्ना गाला तम्रा चौरी पडे।
ए बैस बुढी जान्ना बैस बुढी जान्ना गाला तम्रा चाउडी पडे।
हे त्यसै बुढी जान्ना त्यसै बुढी जान्ना गाला तम्रा चाउरी।
म कि त ठिकै छ म कि त ठिकै छ जसा तसा पोइल भन्दा।
ए म कि त ठिकै छ म कि त ठिकै छ जसा तसा पोइल भन्दा।
ए म कि त ठिकै छ म कि त ठिकै छ जसा तसा पोइल भन्दा।
ए म कि त ठिकै छ म कि त ठिकै छ जसा तसा पोइल भन्दा।
ए म कि त ठिकै छ म कि त ठिकै छ जसा तसा पोइल भन्दा।
बिल्लो पल्क्यापछि बिल्लो पल्क्यापछि दुधको तर चाटी खान्छ।
ए बिल्लो पल्क्यापछि बिल्लो पल्क्यापछि दुधको तर चाटी खान्छ।
ए बिल्लो पल्क्यापछि बिल्लो पल्क्यापछि दुधको तर चाटी खान्छ।
ए बिल्लो पल्क्यापछि बिल्लो पल्क्यापछि दुधको तर चाटी खान्छ।
जोबन ढल्क्यापछि छाड्याका छुडेका पाइन्छन्।
हे जोबन ढल्क्यापछि जोबन ढल्क्यापछि छाड्याका छुड्याका पाइन्छन्।
ए जोबन ढल्क्यापछि जोबन ढल्क्यापछि छाड्या पाइँदा छन्।
विचार हर विचार।
हे जोबन ढल्क्यापछि, जोबन ढल्क्यापछि अरूले छाड्याका पाइँदा।
ए जोबन ढल्क्यापछि, जोबन ढल्क्यापछि अरूले छाड्याका पाइँदा।
समयमा बिहा गर है केटी। हे जोबन ढल्क्यापछि, जोबन ढल्क्यापछि अरूले छाड्याका पाइँदा।
तमी पन जान्या, तमी पन जान्या सुन कहिल्यै पुरानो हुन्न।
हे तमी पन जान्या, तमी पन जान्या सुन कहिल्यै पुरानो हुन्न।
ए तमी पन जान्या, तमी पन जान्या सुन कहिल्यै पुरानो हुन्न।
ए तमी पन जान्या, तमी पन जान्या सुन कहिल्यै पुरानो हुन्न।
काउडे बुढी मान्या सेलकी कलिली कन्या। ए काउडी बुढी मान्या, काउडी बुढी मान्या भर्खर सलिली कन्या।
पारी मेला पगार हिँड्दा दुई भालु लुक्या। ए दुई भालु लुक्याका, दुई भालु लुक्याका पारी मेला पगारैँदा।
ए दुई भालु लुक्याका, दुई भालु लुक्याका पारी मेला पगारौदा।
गाला छन् सुक्याका जत्काला हार्याका जस्तो। हे गाला छन् सुक्याका, गाला छन् सुक्याका जत्काल हार्याका जसा।
ए गाला छन् सुक्याका, गाला छन् सुक्याका जतकाल हार्याका जसा।
हे गाला छन् सुक्याका, गाला छन् सुक्याका जत्काल हार्याका जसा।
ए लाल पड्याका गाला, लाल पड्याका गाला धेक्दा धेक्दै क्या भन्ने छौ।
हे लाल पड्याका गाला, लाल पड्याका गाला देख्दा देख्दै क्या भन्ने छौ।
ए लाल पड्याका गाला, लाल पड्याका गाला धेक्दा धेक्दै क्या भन्ने छौ।
हे लाल पड्याका गाला, लाल पड्याका गाला देख्दा देख्दै क्या भन्ने छौ।
ए क्या हो तम्रो चाला, क्या हो तम्रो चाला आफू छौ पाउरोटी।
पाउरोटी भन यार। क्या हो तम्रो चाला, क्या हो तम्रो चाला आफू त पाउरोटी जसी।
ए क्या हो तम्रो चाला, क्या हो तम्रो चाला आफू छौ पाउरोटी जसी।
ए क्या हो तम्रो चाला, क्या हो तम्रो चाला आफू त पाउरोटी जसी।
ए क्या हो तम्रो चाला, क्या हो तम्रो चाला आफू त पाउरोटी जसी।
हे पैसाका लोभले, पैसाका लोभले आफू तमी खाना खान्नौ।
ए पैसाका लोभले, पैसाका लोभले आफू तमी खाना खान्नौ।
हे पैसाका लोभले, पैसाका लोभले आफू तमी खाना खान्नौ।
ए पैसाका लोभले, पैसाका लोभले आफू तमी खाना खान्नौ।
हे पैसाका लोभले, पैसाका लोभले आफू तमी खाना खान्नौ।
ए पैसाका लोभले, पैसाका लोभले आफू तमी खाना खान्नौ।
हे पैसाका चोबले, पैसाका चोबले जोबन मेरो थरथरानो।
ए पैसाका चोबले, पैसाका चोबले आफू म थरथराँदै।
हे पैसाका चोबले, पैसाका चोबले जोबन मेरो थरथरानो।
ए पैसाका चोबले, पैसाका चोबले जोबन मेरो थरथरानो। रोगको डर हुँदो, रोगको डर हुँदो मोटा घाटा हुन्याकीलाई।
हे रोगको डर हुँदो, रोगको डर हुँदो मोटा घाटा हुन्याकीलाई।
ए रोगको डर हुँदो, रोगको डर हुँदो मोटा घाटा हुन्याकीलाई।
हे रोगको डर हुँदो, रोगको डर हुँदो मोटा घाटा हुन्याकीलाई।
ए यसैको भर हुँदो, यसैको भर हुँदो आज भोलिका छोर्याटालाई।
ए यसैको भर हुँदो, यसैको भर हुँदो आजकलका जमानामा।
ए यसैको भर हुँदो, यसैको भर हुँदो
आज भोलिका छोर्याटालाई।
ए यसैको भर हुँदो, यसैको भर हुँदो आजकलका जमानामा। मै खाया दैकिनी, मै खाया दैकिनी साप्याका पुहाल मनी।
ए मै खाया दैकिनी, मै खाया दैकिनी साप्याका पुवाल मनी।
हे मै खाया दैकिनी, मै खाया दैकिनी साप्याका पुहाल मनी।
ए मै खाया दैकिनी, मै खाया दैकिनी साप्याका कुवाल मनी।
हे ओडी आउ बैकिनी, ओडी आउ बैकिनी तोही छोटी छोर्याटियौ।
ए ओडी आउ बैकिनी, ओडी आउ बैकिनी ओडी छोटी ओडी आयु।
हे ओडी आउ बैकिनी, ओडी आउ बैकिनी पुडी जाऊ यी छोर्याटियौ।
ओडी आउ बैकिनी, ओडी आउ बैकिनी पुडी जाऊ छोर्याटी जति। मकन जल भयो, मकन जल भयो वैकुण्ठको पानी पन।
हे मकन जल भयो, मकन जल भयो वैकुण्ठको पानी पन।
ए मकन जल भयो, मकन जल भयो वैकुण्ठको पानी पन।
हे मकन जल भयो, मकन जल भयो वैकुण्ठको पानी पन।
ए भैँसीको हल भयो, भैँसीको हल भयो छोर्याटीको जोडी भयो।
ए भैँसीको हल भयो, भैँसीको हल भयो छोर्याटीको जोडी भयो।
ए भैँसीको हल भयो, भैँसीको हल भयो छोर्याटीको जोडी भयो।
हे गाई गयो गोर्याटी, गाई गयो गोर्याटी बल्द गयो बाटै बाटै।
ए गाई गयो छोर्याटी, गाई गयो गोर्याटी बल्ल गयो बाटै बाट।
हे गाई गयो गोर्याटी, गाई गयो गोर्याटी बल्द गयो बाटै बाट।
ए गाई गयो गोर्याटी, गाई गयो गोर्याटी बल्द गयो बाटै बाट।
ए बुढी ग्या छोर्याटी, बुढी ग्या छोर्याटी अब छोटा नपाइन्या भ्या।
ए बुढी गई छोर्याटी, बुढी गई छोर्याटी अब छोटा नपाइन्या भ्या।
हे बुढी गई छोर्याटी, बुढी ग्या छोर्याटी अब छोटा नपाइन्या भ्या।
ए देउडा गीत गाइन्छ, देउडा गीत गाइन्छ सुदूर छोर्याटी हामी।
हे देउडा गीत गाइन्छ, देउडा गीत गाइन्छ सुदूरकी छोर्याटी हामी।
ए देउडा गीत गाइन्छ, देउडा गीत गाइन्छ सुदूरकी छोर्याटी हामी।
हे देउडा गीत गाइन्छ, देउडा गीत गाइन्छ सुदूरकी छोर्याटी हामी।
ए केटाको लाइन छ, केटाको लाइन छ भर्खर बैस आएको छ।
हे केटाको लाइन छ, केटाको लाइन छ भैँस भर्खर आएको छ।
ए केटाको लाइन छ, केटाको लाइन छ भर्खर बैस आएको छ।
पुगी गया गाडी, पुगी गया गाडी कर्णालीका उना कुना।
ए पुगी गया गाडी, पुगी गया गाडी कर्णालीका उना कुना।
हे पुगी गया गाडी, पुगी गया गाडी कर्णालीका उना कुना।
ए पुगी गया गाडी, पुगी गया गाडी कर्णालीका उना कुना।
हे क्यान बस्या राडी, क्यान बस्या राडी छोर्याटी।
टाको लाइन्छ भन्ने।
ए क्या नबस्या राणी, क्या नबस्या राणी, छोर्या टाको लाइन्छ भन्ने।
ए क्यान बस्या राडी, क्यान बस्या राडी, छोर्या टाको लाइन्छ भन्ने।
ए डोराले बान्दा छु, डोराले बान्दा छौ, बाहिर बाछो म तर्किँदो।
डोराले। ए डोराले बान्दा छौ, डोराले बान्दा छौ, बाहिर बाछो म तर्काँदो।
ए डोराले बान्दा छौ, डोराले बान्दा छौ, बाहिर बाछो म तर्किँदो।
हे डोराले बान्दा छौ, डोराले बान्दा छौ, बाहिर बाछो म तर्किँदो।
ए हामी दुई छान्दा छौ, हामी दुई छान्दा छौ, को छोटो सुहाउला भनी।
ए हामी दुई छान्दा छौ, हामी दुई छान्दा छौ, को छोटो सुहाउला भनी।
ए हामी दुई छान्दा छौ, हामी दुई छान्दा छौ, को छोटो सुहाउला भनी।
हे हामी दुई छान्दा छौ, हामी दुई छान्दा छौ, को छोटो सुहाउला भनी।
ए हामी दुई छान्दा छौ, हामी दुई छान्दा छौ, को छोटो सुहाउला भनी।
भैँसा बान्दा बान्दा लेख औल दिन भाइ गया। ए भैँसा बान्दा बान्दा, भैँसा बान्दा बान्दा, लेख औल दिन भाइ गया।
ए भैँसा बान्दा बान्दा, भैँसा बान्दा बान्दा, लेख औल दिन बाई गया।
हे भैँसा बान्दा बान्दा, भैँसा बान्दा बान्दा, लेख औल दिन भाइ गया।
ए भैँसा बान्दा बान्दा, भैँसा बान्दा बान्दा, लेख औल दिन बाई गया।
छोटा छान्दा छान्दा दाँत फुक्ल्याएको बड्डो पाउले। हे छोटा छान्दा छान्दा, छोटा छान्दा छान्दा, दाँत फुक्ल्याको बड्डो पाउली।
ए छोटा छान्दा छान्दा, छोटा छान्दा छान्दा, दाँत फुक्ल्याको बड्डो पाउली।
हे छोटा छान्दा छान्दा, छोटा छान्दा छान्दा, दाँत फुक्ल्याको बड्डो पाउली।
आँसीले लुत्काउली, आँसीले लुत्काउली, पारीका लुर्याइला हाँगा।
ए आँसीले लुत्काउली, आँसीले लुत्काउली, पारीका लुर्याइला हाँगा।
ए आँसीले लुत्काउली, आँसीले लुत्काउली, पारीका लुर्याइला हाँगा।
हे आँसीले लुत्काउली, आँसीले लुत्काउली, पारीका लुर्याइला बर।
ए तम्रा पोइ फुत्काउली, तम्रा पोइ फुत्काउली, आफ्ना पोइ सम्हाली बस्या।
हे तम्रा पोइ फुत्काउली, तम्रा पोइ फुत्काउली, आफ्ना पोइ सम्हाली बस।
ए तम्रा पोइ फुत्काउली, तम्रा पोइ फुत्काउली, आफ्ना पोइ सम्हाली बस।
औलका आम पाक्न्या, औलका आम पाक्न्या, लेखकाका फल पाक्न्या।
ए औलका आम पाक्न्या, औलका आम पाक्न्या, लेखकाका फल पाक्न्या।
हे औलका आम पाक्न्या, औलका आम पाक्न्या, लेखकाका फल पाक्न्या।
ए औलका आम पाक्न्या, औलका आम पाक्न्या, लेखकाका फल पाक्न्या।
अर्काका पोइ ताक्न्या कसी हुने छोर्याटी। हे अर्काका पोइ ताक्न्या, अर्काका पोइ ताक्न्या, कसी हुन्नी छोर्याटी।
म त यसै हद्दा छु त क्या भन्नु। ए अर्काका पोइ ताक्न्या, अर्काका पोइ ताक्न्या, कसी हुनी छोर्याटी।
हे अर्काका पोइ ताक्न्या, अर्काका पोइ ताक्न्या, कसी हुन्नी छोर्याटी।
ए अर्काका पोइ ताक्न्या, अर्काका पोइ ताक्न्या, कसी हुनी छोर्याटी।
हे अर्काका पोइ ताक्न्या, अर्काका पोइ ताक्न्या, कसी हुन्नी छोर्याटी।
यसै हुँ त हामी, यसै हुँ त हामी, धेरै छेडखान गर्यौँ भन्या।
हे यसै हुँ त हामी, यसै हुँ त हामी, धेरै छेडखान गर्यो भन्या।
ए यसै हुँ त हामी, यसै हुँ त हामी, धेरै छेडखान गर्यौँ भन्या।
हे यसै हुँ त हामी, यसै हुँ त हामी, धेरै छेडखान
पोइ है।
ए हामी पाउँछौ दामी, हामी पाउँछौ दामी, तम राति बुढ्याउला पोइ होइ।
ए हामी पाउँछौ दामी, हामी पाउँछौ दामी, तम राति बुढ्यौला पोइ है।
भन्दै मन लागेन।
ए हामी पाउँछौ दामी, हामी पाउँछौ दामी, तम राति बुढ्यौला पोइ है।
अब सकौँ है। हामी पाउँछौ दामी, हामी पाउँछौ दामी, तम राति बुढ्यौला पोइ है।
भन्नुपर्ने हो।
अब हामी निकै रमाइलो भयो आज यो देउडामा पनि दोहोरी खेल्दाखेरि लास्टमा इन्डिङ पनि एउटा अविवाहित नारीहरूले नै सफल जितेको जस्तो लाग्यो मलाई चाहिँ।
होइन, जित्या त होइन, तम्रा पोइ साइड हान्छु भनेर लास्टमा अनि तम्रा पोइ दामी भन्नु परेन अनि हामी त्यही त
होइन, हामीलाई पनि भन्नु भन्यो नि त, हामी अब झन् त्यसै हामी बुढिन लागेका मान्छेलाई नुन छर्किने काम गर्यो भने त हामी त त्यसै हेर्दछौँ।
झनै बुढिहाल्यो होइन। अब हामीले यति तन्नेरी मान्छे
अब तपाईँहरू दुईजनाको त हामीले देखिसकेका छौँ होइन, अब दामी नै हुनुहुन्छ। अब उहाँहरूको हेर्ने पालो अब केही समयपछि पनि हुन्छ, हेरौँला।
क्या पो कसा झालाले पो पोइ लगाएको छ को जानी।
नै तम्रा पनि झिक नबस, अब चाउरी पड्न लागिगयो, यहाँ सुरु भइगयो, अब झिक नबस, अब त 1 वर्ष 2 वर्षभित्र हरिएला घरबार
होइन आज राम्रै सुझाव दिया, ठिक छ।
अब त्यसै कुराकानी गर्दाखेरि जस्तो अब हरेल छिटै बिहे भनिहाल्नु भयो होइन, धेरै सताउँदा होला नि बिहा गर्नुमा, बिहा गरेर मसँग भनिकन रेखा निरुतालाई।
त्यसो त्यो अहिले गीतैमा भने जसो त लाइनै छन् भन्यौँ हामीले होइन, यो त गीत मात्र हो, जस्तो रमाइलो हामी सबैजनाले रमाइलो गऱ्यौँ।
गीत मात्र भयो एउटा।
तर अब त्यो अब पछाडि लाग्ने अब त्यसा छैनन् जहाँसम्म तिमीलाई थाहै त छ।
हामीले थाहा पाएअनुसार चाहिँ रेखालाई मन पराउनेहरू हुन त निरुतालाई पनि धेरै छन्। जस्तो रेखालाई चाहिँ एकदम त्यो एडिक्ट टाइपको कि पछि लाग्ने हुन्छ नि, एकदम क्रेजी हुने, लाइक पागल जस्तो मर्ने खालको हुन्छ नि, कर्णाली पुलबाट हाम फालिदिने टाइपको होइन।
मर्ने खालका हाम फालिदिए त केसै सकिने थियो भने न हाम फाल्दा फाल्दो यहाँ मात्र भन्दा कि त मरिदिए थाहा हुने थियो।
रेखाले घरमा माग्न जानु भनेको छ भनेर घरमै पुगेको पनि छन् रे कोही त होइन।
भने कसैलाई केही भन्या नै, अब कोही कोही घरै पुग्या भन्ने पनि सुन्यो। अब जे होस् यो माया भन्ने चिज के हो भने अब एक साइड छ भने उसले आफै चित्त बुझाउने हो कि, दुईतर्फी माया नभइकन त्यो बिहा पनि हुँदैन।
बिहा हुँदैन।
अब सबै मेरो पनि आफ्नो किसिमको सोच होला, आफ्नो किसिमको जिन्दगी होला होइन, मैले आफूले कुन तरिकाले जिउने मैले त्यो सोचिरह हुला।
एकदम
त्यत्तिकै मन पर्यो भन्दैमा मन पर्यो भन्न पाइयो, किनकि मैले फ्री छोडिदिएको छु। मन पराउनको लागि नै हामी यति आहा सजी धजी गरेर फोटोहरू फेसबुकमा हालिरहेको हुन्छु, सबैले राम्री भनिदिउन्, त्यो राम्रो अलग पार्ट हो।
फेरि जोडिदिनु भएको छ।
तर त्यो अब चाहिँ मन पराउँछु, ए पागलै प्रेमी हुँ, मर्छु
बिहा गर्छु
ए त्यसो भए यस्तो हो अनिताजी,
तिम्रो लागि, म बिहा गर्छु भन्नु चाहिँ अब त्यति राम्रो होइन।
अब त छिट्टै बिहा गर्यो भने त यसो पनि हुने छैन फेरि।
त्यही त भने
क्याहरू
निको बिहा गर्नु त
मन पराउन चाहिँ
अब मैले
राम्रो हो।
पाइयो, बिहा गर्न पाइएन रे।
यसो हो यहाँ सुन होइन, अनि तिमीलाई
पाइएन।
नै मन
जतिले मन परायो उतिले बिहा अरे अहिले के हुने छ ल भन त।
नै त्यही त,
तम्रा पनि हुन्न कोही मान्छे होइन, हो नि त। अब त्यो बिहा सबैले गर्न पाइन्छ, हाम्रो आफ्नो किसिमको रीतिरिवाज छ।
एकदम एकदम
मैले मन पराउनुका पनि धेरै कारण हुन्छन् होइन, कसैलाई स्वर मन परला, कसैलाई धेक्नामी राम्री लागुला, कसैलाई मेरा यी कुरा मन परन्ना होइन,
हाइटै नपराउनु
ओ
कसैलाई मेरो हाइट पनि छोटो भए पनि मन पड्या हुनसक्छ। छोटा केटालाई छोटै मन पर्छ क्या।
मलाई के होला नि भन्ने हो कि।
अब यहाँ सुन्नुहोस्, छोटो केटोले त अब अनिता जत्री यी जत्रीलाई त ताक्दैन हेर्नुहोस्, हामी त फिट हुने हाइट हो कि अझ ठुलोमा
हो हो एकदम बराबर।
म ठुली भएँ अझ।
होइन, ठुलामा पनि फिट हुने अनि साना मान्छेलाई पनि फिट हुने, हाम्रो चाहिँ युनिक हो के,
झन् रुद्री
आलु जस्तो के जेमा हाले पनि म्याच हुने।
आलु जस्तो हो हाम्रो हाइट है। त्यही भएर अब त्यसरी मन पराउन पाइयो। मन परायो भन्दैमा हाम्रा संस्कृति हाम्रो रीतिरिवाज विरुद्धका कुराहरू गरेर हामीलाई बेजतै गर्ने किसिमले चाहिँ यो भनिएका शब्दहरू चाहिँ नराम्रा हुन् है दिदी।
आलुमा पनिर पाउन गाह्रो भइरहेको
हो
त्यही हो, तैँले भने मन पराउन पाइयो बिहा गर्न पाइएन कसो भन्ने छ भने, अब तमीलाई मनै नपढाउनु त बिहा भइसक्यो भनेर मनै नपढाउनु कसैले
एकदम एकदम एकदम
नै बिहा गर्नका लागि त मन पराउनु भएन नि त,
कारण होला नि त। कोही शोभा दिदीको बोली मन पराउ हो त्यो हो।
ल ल ल झगडा नगर्नुहोस् होइन, अब
झगडा होइन, यो कुराकानी हो।
कुराकानी।
लडो मत होइन।
मेरो त कुरा पनि झगडा गरे जस्तो हुन्छ लास्ट।
हामी बाजुराकी छोड्या टिका डाका ठुला थियो क्या, कलर जमान्दा त्यही त।
होइन यसो हो, त्यो कुरा नि सकियो।
यस्तो भयो। अब ठिकै छ, निरुताको पनि अब धेरै सुनिराखेको छु मैले, अब माया गर्नेहरू धेरै हुनुहुन्छ अरे होइन। अब यो धेरै कुराउनु पनि हुँदैन कि अब बेला भएपछि होइन। अब
म त दिदीले गर्यो भने लगत्तै मेरो पालो आउँछ,
ए दिदी हो,
केन यसो केही नसोच, यहाँ सुन, मेरो आफ्नै घरमा पनि जेठा छाडी कान्छाले बिहा गरेका छन् भने तमी म त झन् गाउँका मात्र हुँ, म बाजुरा कि तमी अछामकी होइन, त्यो मसँग
अनि दिदीको पछाडि आउनु पर्यो भाइ। गाउँको होइन नि त, हामी त्यो घरको भन्दा पनि हाम्रो एउटै फिल्ड भएको कारणले म दिदीको एकदम दिदीलाई चाहिँ अगाडि राखेर काम गर्ने मान्छे हो क्या।
होइन। यसो हो के, जैलाई जहाँ थिनी जो मिल्यो सट्किहाल्ने हो कि मेरो विचार त होइन।
नै जो मिलोसँग त म जान सक्दैन, किनभने
यो कुर्न लाग्यो भने भोलिका दिनमा उहिले अर्की पायो भनेपछि ऊ जान सक्छ होइन, त्यो कुर्न नलाग्यो ए त्यसो भए त त्यो त अब त्यो मायै होइन
हामी पनि अर्को पाउला नि त, के भयो र दिदी,
त्यसो भए तपाईँहरू दुईजनाको दिलले भने जस्तो बिहे कहिले हुँदैन।
भन्ने बुझ्यो।
त्यसो भए त्यसै
क्या पो
भइहाल्छ, चिन्ता नगर्नुहोस्।
बसिराख।
छाँटकाँट त्यसै छ।
ठिक छ, अब समय मिलाएपछि अब बिहा भन्ने कुरो जुराएर हुने हो क्या,
त्यस्तो होइन।
पक्कै पनि,
एकदम हो,
अब त्यसरी हुने होइन। अब राम्रो आफूलाई पाली ताली खाने, जो रेखाको फिल्ड निरुताको फिल्ड बुझ्ने ती मान्छेसँग बिहा अरे, म पनि तम्री अभिभावक हुँ होइन, जो
पक्कै पनि।
एकदम एकदम।
पाए त्योसँग बिहा अरे भोलि ओहो।
ल नरौन रेखा त्यस्तो भनेपछि।
नरुनु दिदी बिहामा होइन रुँदैन।
ए बा नै फुर्सदमा बिहा गरिकन के अरे हतारमा बिहा गरिकन फुर्सदमा जन पछुताया, किनकि अब हामी पनि गीत गाउने मान्छे हौँ।
हतारमा
जब अहिले अब हामी यहाँ कुराकानी हद्दा छौँ गइकन खाना बनाउनु हुँदो क्या, अब त्यसरी अब तम्रा झगडा गर्ने उ गर्ने हुन्छन् कोहीका होइन। अब हाम्रा त अहिलेसम्म राम्रै छ क्या गौरी, यिनुका पनि ज्वाइँले सपोर्ट हरेका, मेरा पनि बड्डाले सपोर्ट हद्दान हुनु, हामीलाई त नै निकै छ, हामीलाई
भित्र हामी पसिया नै कोहीको को जानी
बाहिरबाट राम्रै
त अब
स्याप छ।
देखाएको छु,
ठिकै हो, तर बाहिर बाहिर राम्रो देखाइराख्नु पनि ठिकै हो।
राम्रै छ, नै राम्रै छ भन।
नराम्रो नहोस् र भोलि हामीलाई पनि तपाईँहरूको फलो गरेर दिदीहरूको त यस्तो थियो हाम्रो पनि राम्रो होस् भन्ने चाहिँ हामीलाई पनि एउटा।
एकदम
पक्कै पनि यो विवाह छेडछाडको कुराकानी यसरी नै भइहाल्यो, जुन रमाइलो कुराकानी हो। विवाह र मृत्यु भन्ने कुरा दिन नआएपछि कसैको पनि हुँदैन हो।
हो।
त्यही भएर अब ढिलो चाँडो बिहे होला र हामी पक्कै पनि सुदूरपश्चिमको प्रत्येक ओकेजनमा हामी सामेल हुन्छौँ। त्यसै गरी हाम्रो विवाहमा तपाईँहरू आउनुहुन्छ र तपाईँहरूको कुनै ओकेजनमा हामी पनि आउँछौँ, सामेल थाहा पनि हुन्छ होइन।
त्यही त। अब मलाई चाहिँ अर्को कुरा सबैजना बिहा कहिले गर्ने भनेर नसोध्यो बिचरा, मलाई टेन्सन हुन्छ।
पक्कै पनि आज के छ नेपालको स्टुडियोमा चारजना लोकप्रिय गायिका, देउडा गायिका उपस्थित गराएर निकै रमाइलो पनि भयो। विशेष हामी गहिराइभित्र त गएनौँ, किन भन्दा हामी देउडा दोहोरीमै रमायौँ कि सबैजना होइन। त्यही भएर गीत सङ्गीतको पाटो छँदैछ र अर्को दिन हामी अर्को रमाइलो कुराकानी पनि गर्नेछौँ। अन्त्यमा छौँ, चारैजनाले अलिकति अलिकति केही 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 दर्शकहरूका लागि भनिदिन पर्यो। निरुताजी,
के छ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ मेरो नमस्कार गर्न चाहन्छु। म अब धेरै दिदीहरू हुनुहुन्छ मेरो अगाडि चाहिँ दिदीहरूले धेरै बोल्नुहुनेछ। कस्तो लाग्छ तपाईँले हामीले गाएका देउडा गीतहरू थुप्रो मन पराइदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै तपाईँहरूले चाहिँ मन पराइदिनु होला। हामी निका निका राम्रा राम्रा देउडा गीत ल्याउनेछौँ। आफ्ना सुदूरपश्चिमका कला संस्कृति रीतिरिवाज मान्यतालाई नबिर्सनुहोला भन्न चाहन्छु।
रेखाजी
मेरो तर्फबाट नि नमस्कार सबैजनालाई। अहिले छोटो मिठो हामीले देउडामा पनि केही टुक्का गायौँ, कतिपयलाई मन पर्न सक्छ, कतिपयलाई या के गाएको होला भन्ने लाग्न सक्छ है। जहाँसम्म हामीले रमाइलो मात्रै गरिरहेको अहिलेसम्म। अहिले यतिन्जेल जति पनि हाम्रो दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ के छ नेपालको यो सानो हाम्रो छोटो मिठो कुराकानीसँगै रमाइलो कुराकानीलाई जतिजनाले हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई फेरि पनि हामीले सम्झिन चाह्यौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि एकदमै।
म चाहिँ पटक पटक आइरहेको हुन्छु, यसो बेला मौका पारेर तपाईँहरूले हेरिराख्नुहुन्छ, प्रतिक्रिया पनि मिठो मिठो दिइराख्नुहुन्छ। यस्तै माया सदैव पाइराखौँ र यो आज यो सानो संजोग जुराउनु हुने अनिताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो के छ नेपाल टिमलाई नै धन्यवाद।
शोभा दिदी,
मै त अघि पनि ढोक पनि दिइसकेँ होइन, के अरे अब ढोक नै अब सबैजनालाई
अब नदिए धेरै हुन्छ।
अब ढोग माग्दो हो।
नमस्कार भन्न चाहन्छु होइन, हात जोडिकन। अब ठिकै छ, म के भन्न चाहन्छु भन्दाखेरि जुन हाम्रो देउडा कल्चर छ होइन, यसलाई सबैले सबैको तह तब्काबाट जोगाउँ होइन। किनकि हामीले अहिले देउडा गाएनौँ, हामीले ठाडी गाएनौँ, हामीले देउडालाई कुनै ठाउँ एफएमदेखि लिएर पत्रिकादेखि लिएर कुनै स्कुलको प्रोग्रामदेखि लिएर त्यो ठाउँमा एउटा प्लेटफर्म हामीले दिएनौँ भने होइन, हाम्रा पछिका पुर्खाहरूले दिँदैनन्। त्यही भएर अहिलेदेखि कुनै न कुनै पत्रकार भए पत्रकारले दिनु पर्यो, गायक भए गायकले दिनु पर्यो त्यो प्लेटफर्म देउडाको लागि होइन, छुट्टै किसिमको।
पक्कै पनि हो,
सबै ठाउँ मिडियाकर्मीहरूले पनि देउडा भनेर हाम्रो कल्चरका लागि छुट्टै प्लेटफर्म दिइयोस् र सुदूरपश्चिममा हुने कार्यक्रममा हाम्रा सबैजना गायिकाहरूलाई, सबैजना कलाकारहरूलाई, सबैजना जतिजना कलाकार हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि स्थान पाइयोस् भन्न चाहन्छु म यही।
समावेश गरियोस्। गौरीजी, thank you so much.
मेरो त अब पहिला त नमस्कार है, सबैजनाले जे भन्यो त्यही मेरा पनि कपी पेस्ट हो। अब यति धेरै कुरा बोल्न सोचेँ, उसले आधा उसले बोल्यो, आधा उसले आधा दिदीले, मेरा सकिया कपी गरेर पेस्ट हो, त्यति हो मेरो भन्नु।
मेरा त सकियो होला। Thank you so much यहाँहरू चारैजनालाई आज के छ नेपालको यो रमाइलो कुराकानीमा निकै रमाइलो बनाइदिनु भयो। दर्शकहरूले पनि एकदमै धेरै इन्जोय गर्नुभयो होला र पछिल्लो समयमा दर्शकहरूले मन पराइदिनु भयो भने पछि पनि हामी पछिल्लो एपिसोडमा फेरि अन्तर्वार्ता दिन आउनेछौँ। हेर्दै गर्नुहोला के छ नेपाल।